ढिलो चाँडो हो, यो आन्दोलन यहीँबाट हुन्छ र बङ्गलादेशको जस्तो हुँदैन भन्ने चिज कसैले ग्यारेन्टी दिँदैन। सहकारी ठगी कहाँनिर भयो भने अदालतमा बोलाए हुँदैन, त्यही सहकारीको केस यही अदालतमा छ। किन अदालतमा बोलाएर, किन प्रहरीले त्यहाँ हिरासतमा समात्नु पर्यो? जति बोलायो जतिखेर बोलाए पनि आउने मान्छे हो नि त रवि लामिछाने, भाग्ने मान्छे हो र?
सारङ्गी रेटौला केपी चोर देश चोर। बाध्यता भइरहेका छन्। केपीलाई हामी आज यहाँ पोखरामा च्यालेन्ज गर्न चाहन्छौँ। यदि रवि दाईलाई छेडछाड गरेर झुट्टा
बुझ्नु भएको छ। उहाँहरूले हाम्रा लागि सरकार मरेको र हामी अहिले
कि कुन चाहिँ कसुरमा थुन्यो तपाईँलाई थाहा छ? कसैलाई थाहा छ? तपाईँ पत्रकार साथीहरू मलाई बताइदिनुहोस् न।
होइन,
अदालत छ, प्रहरी छ, त्यसको प्रक्रिया छ, प्रहरीले समातेर रवि लामिछाने
आज
हिजो गृहमा हुँदाखेरि के भन्यो? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्यो। फौजदारी कानुनमा के हुन्छ कि त्यसका निकायहरू हुन्छन्। यदि सहकारी ठगी हो भने त्यसलाई हेर्ने अदालत छ, प्रहरी छ, त्यसको प्रक्रिया छ, प्रहरीले समातेर रवि लामिछाने
आज सम्भावना के छ त? आज रविजी छुट्ने सम्भावना छ? उहाँ त माथि अब अन्य पनि मुद्दाहरू लाग्ने भन्ने कुराहरू सुन्नेमा आएको छ। के छ, के छ?
लाउला नि। राज्यले कि कुन चाहिँ कसुरमा थुन्यो तपाईँलाई थाहा छ? कसैलाई थाहा छ? तपाईँ पत्रकार साथीहरू मलाई बताइदिनुहोस् न।
होइन, उहाँ अहिले सुन्नुमा आएको त सहकारी प्रकरणमा हो, यो जुन गोर्खा मिडिया नेटवर्कको पैसा दुरुपयोग गरेको।
सहकारी प्रकरणका सहकारी ठगी कहाँनिर भयो भने अदालतमा बोलाए हुँदैन, त्यही सहकारीको केस यही अदालतमा छ।
अब
किन अदालतमा बोलाएर, किन प्रहरीले त्यहाँ हिरासतमा समात्नु पर्यो? जति बोलायो जतिखेर बोलाए पनि आउने मान्छे हो नि त रवि लामिछाने, भाग्ने मान्छे हो र? भाग्ने मान्छे हो, फटाइ गर्ने मान्छे हो, केही गलत गर्छ, प्रमाण मेटाउँछ भने पो प्रहरीले समात्ने हो। कहाँ जहाँ बोलायो त्यहाँ आउने मान्छे होइन रवि लामिछाने।
तर तपाईँहरूले अहिले अब आन्दोलन पनि गर्न नपाउने अथवा समर्थकहरू बस्न नपाउने पनि परिस्थिति सिर्जना भयो नि त, अब के हुन्छ?
त्यस्तो हो। अब यसरी नै हुने हो। आन्दोलन भनेको झिल्का हुने हो, कहीँबाट सुरु हुने हो। राज्यले यो दमन जति गर्यो त्यति आन्दोलन माथि हुने हो। यिनीहरूलाई, नेपाली जनतालाई के थाहा छ कि यो 7 दशक 70 वर्ष यिनीहरूले शासन गरेका हुन्, अब त्यसको अन्त्य हुँदैछ। ढिलो चाँडो हो, यो आन्दोलन यहीँबाट हुन्छ र बङ्गलादेशको जस्तो हुँदैन भन्ने चिज कसैले ग्यारेन्टी दिँदैन।
हस्, thank you, धन्यवाद।
धन्यवाद।
समर्थकहरू यतिखेर सडकमा केपी ओली मुर्दाबाद जस्ता नारा लगाएर धेरै नेता कार्यकर्ताहरूले आफ्नो टाउकोमा सेतो फेटा पुत्नु भएको छ।
ओ भाइ, अलिक पछाडि जाउँ न, पछाडि जानु न।
उहाँहरूले हाम्रा लागि सरकार मरेको र हामी अहिले सुखमा छौँ भनेर अघि नै सांसदहरूले समेत उद्घोष गरिसकेको अवस्था छ।
तपाईँले हामीलाई नसिकाउनु, तपाईँ आफ्नो काम गर्नु। तपाईँहरू अगाडिबाट हट्नु न हो सर हो।
आम नेपाली जनताहरू आज सडकमा आउन बाध्यता भइरहेका छन्। केपीलाई हामी आज यहाँ पोखरामा च्यालेन्ज गर्न चाहन्छौँ। यदि रवि दाईलाई छेडछाड गरेर झुट्टा अभियान र झुट्टा तपाईँको मुद्दा लगाएर फसाउन खोज्यो भने
यो गाडी सँगसँगै जान्छ।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। हाम्रो यो शान्तिपूर्ण न्याय आन्दोलनको लागि र यो भ्रष्टाचार केपी दलाल सरकार र भ्रष्टाचार र दमनकारी सरकारको विरुद्धमा आम नेपाली क्रान्तिकारी युवाहरू, हाम्रो राज्यसभाका सम्पूर्ण मान्यहरू, राज्यसभाका सम्पूर्ण युवा शक्तिहरू र यो दलालकारी
दर्शकवृन्द, यतिखेर सडक डिभिजन कार्यालय मेरो जुलुस आइसकेको छ। दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको जुलुस यतिखेर सडक डिभिजन कार्यालय आइसकेको छ। यहाँ पुलिसलाई नेतृत्व गरेर राष्ट्रसभाका नेता कार्यकर्ताहरू अगाडि बढ्दै गइरहेका छन्।
अब फटाफट जाउँ न, पछाडि जाउँ न, अलिक पछाडि।
यहाँ देख्न सकिन्छ।
नेपाली जनताले लगेको छ भन्ने हामी यहाँ पोखराबाट च्यालेन्ज गर्न चाहन्छौँ। नेपाली जनता अब तिम्रा दिन गइसकेका छन्। हामी चाहिँ दर्शक केपी मुर्दाबाद, दर्शक केपी मुर्दाबाद।
हामी आउने थाहा पाएन।
हाम्रो आन्दोलन जारी छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी सेले मुर्दाबाद, केपी सेले मुर्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। सारङ्गी रेटौला, सारङ्गी रेटौला, सारङ्गी रेटौला। केपी चोर देश चोर, दलालहरू होसियार, भ्रष्टाचारीहरू मुर्दाबाद, दलालहरू खबरदारी, दलालहरू खबरदारी। रवि दाई हाई हाई, रवि दाईलाई न्याय दे, केपी चोर देश चोर, दलालहरू होसियार।